नेपालमा केही ठाउँहरू यस्ता छन् जहाँ पुग्दा लाग्छ प्रकृतिले समय लिएर सृजना गरेको हो। हिमाल, ताल, मन्दिर र हावामा मिसिएको शान्ति। आज हामी छौँ नेपालको पर्यटनको मुटु पोखरामा र आजको यात्रामा हामी हेर्नेछौँ फेवाताल, तालबाराही र किन पोखरा संसारकै मानिसहरूलाई आकर्षित गर्ने सहर बन्यो। नेपालकै सबैभन्दा लोकप्रिय ताल मध्येको एक, करिब ५.७ वर्ग किलोमिटरमा फैलिएको यो ताल केवल पानीको स्रोत होइन, यो पोखरीको आत्मा हो। ७४२ मिटरको उचाइमा रहेको यो ताल औसत ८ मिटरभन्दा बढी गहिरो छ। तर यसको सबैभन्दा गहिरो कुरा भनेको यसले दिने अनुभूति हो। जब माछापुच्छ्रे हिमाल यसको पानीमा देखिन्छ, त्यो दृश्य हेरेपछि क्यामेरा चलाउनुभन्दा केहीबेर चुपचाप लाग्न मन लाग्छ। सायद यही कारणले हो मानिसहरू यहाँ घुम्न मात्र आउँदैनन्, मन हलुका बनाउन पनि आउँछन्।
फेवातालको किनारमा फैलिएको लेकसाइड आज नेपालको सबैभन्दा चर्चित पर्यटन क्षेत्र बनेको छ। यहाँ बिहान चिया पिउँदा अगाडि हिमाल देखिन्छ, साँझ हिँड्दा तालसँगै बत्तीहरू पनि टल्किन्छन्। नेपालका मात्र होइन, विश्वका विभिन्न देशबाट आएका पर्यटकहरू पोखरालाई आफ्नो यात्राको सम्झनामा राख्छन्। पोखरा शान्त पनि छ र रोमाञ्चक पनि। सारङकोटबाट प्याराग्लाइडिङ गर्दा फेवातालमाथि उड्ने अनुभव सायद जीवनकै सबैभन्दा सुन्दर क्षण हुन सक्छ।
यो पोखराको फेवातालमा चाहिँ तालबाराही मन्दिर जानेहरूको चाहिँ एकदमै ठुलो भिड लागेको छ। हामी पनि तालबाराही मन्दिरतर्फ जाँदैछौँ। पर्यटकीय नगरी पोखराको चाहिँ मुख्य आकर्षण पनि हो यो देवीको दर्शन फेवातालमा डुङ्गा सरर।
फेवातालको बीचमा रहेको यो सानो टापुमा बस्छिन् तालबाराही माता। पोखराको सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्थल मध्येको एक र यहाँ पुग्ने एउटै बाटो डुङ्गा। तालको बीचमा रहेको मन्दिर सायद यही कारण हो यसलाई हेर्दा यथार्थ भन्दा पनि कुनै चलचित्र जस्तो लाग्छ।
तालबाराही मन्दिरमा चाहिँ विशेष भिड लागेको छ। हामी पनि यो भिडमा तालबाराही माताको दर्शन गरेका छौँ र यो सुन्दर पोखराको यो ठाउँ पनि पवित्र धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। यो ठाउँ हेर्दै अब हामी अगाडि बढ्छौँ।
दुई तल्ले प्यागोडा शैलीमा बनेको यो मन्दिर देवी बाराहीलाई समर्पित छ। विशेष गरी वैशाख र कार्तिक महिनामा यहाँ भक्तजनहरूको ठुलो भिड लाग्ने गर्छ। तर तालबाराही केवल धार्मिक स्थल होइन, यो पोखराको पहिचान हो। आस्था र प्रकृतिको यस्तो सङ्गम सायद संसारमै कम भेटिन्छ। भनिन्छ, कहिले यहाँ एउटा गाउँ थियो। एक वृद्ध मानिसले राति आश्रय खोज्दै आएका एक साधुलाई आफ्नो घरमा बस्न दिइएन। भोलिपल्ट बिहान उनलाई गाउँ छोड्न भनियो, तर त्यसपछि पुरै गाउँ पानीमा डुब्यो। आजको फेवाताल त्यही कथासँग जोडिन्छ। सायद मानवताको सम्मान गर्नेहरू समय बितेपछि पनि कथामा बाँचिरहन्छन्। पोखरा केवल एउटा सहर होइन, यो नेपालको शान्त अनुहार हो, जहाँ तालले हिमाललाई सम्हालेर राखेको छ र आस्थाले सहरलाई। फेवातालको पानीमा केवल हिमालको प्रतिबिम्ब मात्र देखिँदैन, नेपालको सुन्दरता पनि देखिन्छ। प्रकृति बोल्दैन, तर बुझ्नेहरूका लागि यसले धेरै कुरा भनिरहेको हुन्छ र पोखरा सायद यही मौन कविता हो,